नमस्कार, यस भिडियोमा हामी एसिड बेस रियाक्सनका बारेमा कुरा गर्नेछौँ। सो एसिड बेस भन्नाले हामी बुझिरहन्छौँ, नामले नै बुझिन्छ कि एसिड र बेस रियाक्ट गर्छन्। सो यसको डेफिनेसन पढौँ। In this reaction, an acid reacts with a base in which characteristic properties of both of them are neutralized to give salt and water. So yes रियाक्सनमा acid र बेस रियाक्ट गर्छन् जसमा दुवैको प्रोपर्टी जुन छ, एसिडिक प्रोपर्टी र बेसिक प्रोपर्टीहरू, ती सबै न्युट्रलाइज भएर जान्छन्, डिस्ट्रोय भएर जान्छन्। यो त्यहाँ केही बच्दैन दुवैको प्रोपर्टी, भने के बच्छ? एउटा सल्ट अनि एउटा वाटर। हामी इक्जाम्पलमा हेरौँ कि NaOH एउटा बेस छ, हाम्रो एसिड बेस च्याप्टर नै छ एउटा, सो हामी एसिड बेस एन्ड सल्ट्स, हामी त्यसमा यसका बारेमा बढी डिस्कसन गर्छौँ, तर अहिलेको लागि मात्रै बुझौँ कि NaOH base छ भने HCl acid छ। यी दुवै रियाक्ट गर्छन् एक आपसमा भने हामी के पाउँछौँ? NaCl। NaCl एउटा सल्ट हो, यो हाम्रो जेनरल सल्ट छ, खाने सल्ट, भने H2O water, water पनि यसको रिजल्ट छ। हामी यहाँ हेरौँ, वाटर आउनै पर्यो र एउटा सल्ट आउनै पर्यो। ओके, सो सल्ट हामी कसरी बनाउने वा कसरी बुझ्ने, रियाक्सन लेख्दाखेरि हामी कसरी लेख्ने यता सल्ट। सो सल्ट लेख्नको लागि बेसिक रूपमा सबभन्दा पहिला जुन यसको मेटालिक पार्ट छ वा फर्स्ट पार्ट छ, त्यो फर्स्ट पार्ट हामी बेसबाट लिन्छौँ भने सेकेन्ड पार्ट एसिडबाट। यो हामीले सधैँ याद राख्नुपर्ने कि त्यो सल्टको फर्स्ट पार्ट बेसबाट आउँछ भने सेकेन्ड पार्ट वा नेगेटिभ पार्ट एसिडबाट। त्यस्तै हामी नेक्स्ट इक्जाम्पलमा हेरौँ, CaO एउटा बेस छ भने H2SO4 एउटा एसिड, यी दुवै रियाक्ट गर्छन् भने फेरि सल्ट एन्ड वाटर आउँछ। वाटर त आउँदै गर्छ, त्यहाँ सधैँ ध्यान राख्नुपर्ने, whenever an acid reacts with a base there is always water in its reaction, like water in its product. Okay, so अब हामी सल्ट कसरी लेख्ने? सो यता हेरौँ, मैले के भने यता बेसको फर्स्ट पार्ट भने एसिडको सेकेन्ड पार्ट, सो बेसको पोजिटिभ पार्ट एसिडको नेगेटिभ पार्ट, सो यी दुवै जोडेर हाम्रो सल्ट आइहाल्छ। सो यो बनाउन धेरै इजी छ। र अहिलेसम्म हामीले पढेको जुन पनि combination, decomposition, single displacement, double displacement र एसिड बेस रियाक्सन्स छन्, तिनीहरूलाई मेमोराइज कसरी गर्ने त्यसको बारेमा पनि एकचोटि ट्रिक हेरिहालौँ। यदि हामीलाई इक्जाम्पल्स थाहा छ भने हामी बुझ्छौँ कसरी छ, तर पनि यदि मेमोराइज गर्नै पर्यो भने हामी हेरौँ कि कम्बिनेसन रियाक्सन जुन छ, कम्बिनेसन रियाक्सनको मिनिङ हामी के बुझ्छौँ कि एउटा ए नामको कुनै एलिमेन्ट वा कम्पाउन्ड अर्को बी नामको एलिमेन्ट वा कम्पाउन्डसँग जुड्छ भने के आउँछ? एबी। कम्बिनेसन भनेको त्यही छ, हामीले एडिसन रियाक्सन भन्छौँ यसलाई। ओके, सो यहाँ एडिसन भएर आएको छ यो। ओके, सो डिकम्पोजिसनमा हेरौँ, सेम यसको उल्टा कि यहाँ हामीसँग एबी हुन्छ भने हामीलाई के आउँछ? ए प्लस बी, एबी टुटेर ए प्लस बीको फर्ममा आउँछ। यो पनि हामी याद गर्न सक्छौँ। सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेको यदि ए प्लस बिसी छ भने यो जुन सी छ, सी एमा गएर एट्याच हुन्छ अनि बी फ्री भइहाल्छ। हामी यसको इक्जाम्पल हेरेको थियौँ, कपर सल्फेट र आइरनको इक्जाम्पल। सो यहाँ एसी हुन आउँछ भने बी फ्री हुन्छ। ओके, त्यस्तै डबल डिस्प्लेसमेन्ट रियाक्सनमा यदि एबी अनि सिडी छ भने ए डीसँग कम्बाइन हुन जान्छ भने सिबीसँग। सो एडी सिबी जुन फर्स्टमा छ त्यो सधैँ फर्स्टमै लेखौँ हामी, अगाडि पछाडि गऱ्यो भने मिस्टेक हुन्छ। सो ए यहाँ फर्स्टमा थियो, सो एडी हुनु पर्यो। त्यस्तै यहाँ बिसी नभई यहाँ सिबी हुनु पर्यो, किनभने सी फर्स्ट पार्ट छ, सो सी फर्स्टमा आउनु पर्यो। सो यसरी हामी याद गर्न सक्छौँ। एसिड बेस रियाक्सनमा एउटा एसिड ए नामको एसिड बी नामको बेससँग कम्बाइन गर्यो भने सल्ट र वाटर दिन्छ। भने सल्टलाई हामी कसरी चिन्छौँ? सल्टमा बेसको पोजिटिभ पार्ट भने एसिडको नेगेटिभ पार्ट जोडिएको हुन्छ। सो यसरी हामी कुनै पनि सल्टलाई बनाउँछौँ एसिड बेस रियाक्सनमा। सो बेसको पोजिटिभ पार्ट भने एसिडको नेगेटिभ पार्ट भने वाटर त H2O त त्यहाँ थाहा नै छ हामीलाई।